समाजवादी फोरमले अगाडि सारेको जुन विचार छ, कार्यक्रम छ, नीति छ, त्यसलाई बोकेर जनताका बीचमा पुर्याएर परिवर्तन ल्याउने कुरोमा चाहिँ के भने आशा गर्न सकिन्छ। त्यो एउटा भविष्यमा त्यसको सुनिश्चितताको निम्ति युवा साथीहरूको सक्रियता चाहिँ हुनेछ भन्ने मलाई लाग्दछ। र सर्वप्रथम आज प्रवेश गर्नुभएका सम्पूर्ण युवा साथीहरू, विद्यार्थी साथीहरू, भाइबहिनीहरू र नवगठित समितिका सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। सङ्घीय समाजवादी फोरम आज मुलुकको राष्ट्रिय पार्टी हो। चारवटा राष्ट्रिय पार्टीहरू छन्, त्यसमध्ये सङ्घीय समाजवादी फोरम पनि एउटा राष्ट्रिय पार्टी हो। यो राष्ट्रिय पार्टी मात्र होइन कि केन्द्रीय सरकारमा पनि संलग्न छ र यसले आफै पनि 2 नम्बर प्रदेशमा सरकार चलाइरहेको छ। यस हिसाबले सरकार चलाउने एउटा पार्टी, राष्ट्रिय पार्टी सङ्घीय समाजवादी फोरम हो। नेपाली काङ्ग्रेसका बारेमा अघि पनि कुरो भयो होला, मतको हिसाबले, सङ्ख्याको हिसाबले दोस्रो ठुलो राष्ट्रिय दल हो, तर सरकार चलाउने दृष्टिकोणबाट हेर्ने हो भने नेपाली काङ्ग्रेसले एउटा पनि प्रदेशमा सरकार बनाउन सकेको छैन। त्यस हिसाबले हेर्ने हो भने सङ्घीय समाजवादी फोरम एउटा राष्ट्रिय पार्टी हुनको साथसाथै सरकार चलाउने, राज्य सत्ता चलाउने एउटा शासक पार्टीको रूपमा पनि अहिले छ। पहाडी जिल्लाहरूमा तपाईँ हेर्नुभयो भने सङ्घीय समाजवादी फोरम तेस्रो ठुलो राजनीतिक दल, जम्मा चारवटा राष्ट्रिय पार्टीहरूमा काङ्ग्रेस, कम्युनिस्ट, सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी, जम्मा चारवटा मात्रै राष्ट्रिय पार्टीहरू छन्। राष्ट्रिय पार्टी हुनका लागि 3% मत ल्याउनुपर्छ। 3% मत कटाउने राष्ट्रिय पार्टी हुन्छ र त्यो राष्ट्रिय पार्टी हुने दलहरू जम्मा चारवटा मात्रै छन्। र राष्ट्रिय जनता पार्टी आज मधेसमा केन्द्रित छ, तर सङ्घीय समाजवादी फोरम देशव्यापी रूपमा पहाड मधेस सबै जिल्लामा चाहिँ के भने यो फैलिएको छ। पहाड मधेस, आदिवासी जनजाति, मधेसी लगायतका सबै समुदायको यसले प्रतिनिधित्व गर्छ। नेपालमा कुनै त्यस्तो दल जसले चाहिँ के भने सबै जात जातिको चाहिँ प्रतिनिधित्व गर्छ भने त्यो सङ्घीय समाजवादी फोरम नै हो। कम्युनिस्ट पार्टीलाई तपाईँले हेर्नुभयो भने सत्तामा हाबी भएका समुदायको पार्टीको रूपमा आज कम्युनिस्ट पार्टी छ। कम्युनिस्ट पार्टीका नेताहरूलाई हेर्नुहोस् कति समावेशी छ। एउटै समुदायका छन् कि अध्यक्ष, दुई दुई अध्यक्षहरू छन्। दुईटा अध्यक्ष प्रणाली दुनियाँमा कहीँ पनि छैन, नेपालमा छ, त्यो पनि कम्युनिस्ट पार्टीमा छ, त्यो पनि एउटै समुदायका अध्यक्ष उपाध्यक्षदेखि लिएर धेरै पदाधिकारीहरू पोलिट ब्युरोमा एकल आकल झुक्कल चामलमा बिहा मिसिए जस्तो नि कुनै कुनै मधेसी होला, कुनै कुनै चाहिँ के भन्दाखेरि आदिवासी होला, नत्र एउटै समुदायको छ। त्यसले राष्ट्रिय चरित्र बोक्दैन। नेपाली काङ्ग्रेस पनि त्यस्तै छ, राष्ट्रिय जनता पार्टी पनि त्यस्तै छ, मधेसी समुदायको मात्रै त्यो चाहिँ प्रतिनिधित्व छ। सङ्घीय समाजवादी फोरम नै त्यस्तो पार्टी हो जसले यहाँ अध्यक्ष मधेसी समुदायबाट छ, वरिष्ठ नेता आदिवासी समुदायबाट छ, उपाध्यक्षहरू खस समुदायबाट युवराज कार्की हुनुहुन्छ, आदिवासीबाट छौँ, मधेसी समुदायबाट छ, मुस्लिम समुदायबाट छ। त्यसैले यो एउटा समावेशी चरित्र बोकेको राष्ट्रिय पार्टी हो। यसको नीति नै राष्ट्रिय चरित्रको छ, राष्ट्रिय समस्यालाई समाधान गर्ने खालको छ। राष्ट्रिय रूपमा हाम्रो सामाजिक बनोट जे छ त्यो सामाजिक बनोटको आधारमा समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। ती सबै जात जाति समुदायको चाहिँ के भने उत्तिकै अधिकार, उत्तिकै चाहिँ नि उनीहरूको बाँच्ने एउटा पहिचानका साथ, अस्तित्वका साथ बाँच्ने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने एउटा नीति बोक्ने राष्ट्रिय पार्टी भएको हुनाले यसको नेतृत्व पनि राष्ट्रिय चरित्र छ। किनभने कुनै पनि पार्टीको नीतिले नै उसको साङ्गठनिक संरचना, उसको चाहिँ नेतृत्वको कम्पोजिसन, यी कुराहरू निर्धारण गर्छ।